यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। भारतले अन्डर 19 विश्वकप क्रिकेटमा इंग्ल्याण्डलाई 100 रनले पराजित गरी खिताब आफ्नो नाम गरेको छ। आईसीसी विश्वकप टी20 क्रिकेट आजदेखि शुरू हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि दुई दिने मलेसियाको भ्रमणमा हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज जगदलपुरमा आदिवासी सांस्कृतिक महोत्सव बस्तर पण्डुम 2026 को उद्घाटन गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि 3 दिने छत्तीसगढ़को भ्रमणमा जाँदै हुनुहुन्छ। भारतले सफलताका साथ अग्नि 3 मध्यम दूरीको ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको छ। अमेरिका र इरान बीच ओमानमा हिजो अप्रत्यक्ष वार्ता भएको छ र अमेरिकाले रूससित परमाणु हथियार न्यूनीकरण सम्झौता गर्ने आग्रह गरेको छ, जसमा चीन पनि सामेल होस्। अब समाचार विस्तारमा। भारतले अन्डर 19 विश्वकप क्रिकेट 2026 को उपाधि आफ्नो नाम गरेको छ। जिम्बाब्वेको हरारेमा खेलिएको फाइनल म्याचमा भारतले इंग्ल्याण्डलाई 100 रनले पराजित गरी रेकर्ड छैठौं पल्ट च्याम्पियन बनेको छ। सुन्नुहोस् एक रिपोर्ट।
वैभव सूर्यवंशी की 175 रन की पारी की बदौलत भारत ने निर्धारित 50 ओवर में 9 विकेट पर 411 रन बनाए। वैभव सूर्यवंशी ने 80 गेंद पर 15 चौके और 15 छक्कों की मदद से ताबड़तोड़ 175 रन की पारी खेली। इस पारी के दौरान वैभव ने यूथ एक दिवसीय में सबसे तेज 71 गेंद पर 150 रन बनाने का कीर्तिमान अपने नाम किया। साथ ही वैभव का ये स्कोर किसी भी आईसीसी एक दिवसीय प्रतियोगिता के फाइनल मैच का सबसे बड़ा स्कोर है। कप्तान आयुष म्हात्रे ने वैभव का साथ निभाते हुए 53 रन का योगदान दिया। भारत ने तीसरी बार अंडर 19 विश्व कप में 400 से अधिक रन बनाने का कीर्तिमान भी अपने नाम किया। इससे पहले भारत ने वर्ष 2000, 2008, 2012, 2018 और 2022 में खिताब जीता था।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले यस विजयप्रति भारतीय टीमलाई बधाई र शुभकामना दिनुभएको छ। राष्ट्रपति मुर्मुले एक सोशल मीडिया पोस्टमा टीमलाई टुर्नामेन्टभरि अपराजित रहेकोमा बधाई दिनुभएको छ। उपराष्ट्रपतिले फाइनलमा वैभव सूर्यवंशीको दमदार पारीको सराहना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले टुर्नामेन्टभरि खेलाड़ीहरूको असाधारण कौशल अनि प्रदर्शनको प्रशंसा गर्नुभएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जीत हासिल गरेका भारतीय पुरूष टीमलाई बधाई दिएको छ। बीसीसीआईले एक बयानमा भनेको छ, जिम्बाब्वेमा यो जीतले टुर्नामेन्टको इतिहासमा भारत सबैभन्दा सफल टीमको रूपमा स्थिति अझै बलियो बनाएको छ। भारत अनि श्रीलंका बीच आईसीसी पुरूष टी20 विश्वकप 2026 आजबाट शुरू हुनेछ। एक महिनासम्म चल्ने यस टुर्नामेन्टका 8 मार्चसम्म चल्नेछन्, जसमा 20 अन्तर्राष्ट्रिय टीमले दुई देशको स्टेडियमहरूमा 55 म्याचहरू खेल्नेछन्। आकाशवाणीले आईसीसी पुरूष टी20 क्रिकेट विश्वकप 2026 का खेलहरूको हिन्दी र अंग्रेजीमा प्रत्यक्ष प्रसारण गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि दुई दिने मलेसिया भ्रमणमा जाँदै हुनुहुन्छ। यात्रा अवधि दुवै पक्षले आफ्नो रणनीतिक साझेदारी सहित अन्य क्षेत्रहरूमा सम्बन्धलाई बलियो पार्नेछन्। मलेसियामा भारतका उच्चायुक्त बीएन रेड्डीले भन्नुभयो, दुवै पक्ष बीचको बातचीतमा व्यापार अनि अर्थव्यवस्था, उदाउँदो प्रौद्योगिकीहरू, ऊर्जा अनि शिक्षाको मुद्दा प्रमुख रहनेछ। कारण दुवै देश नयाँ क्षेत्रहरूमा आफ्नो सम्बन्धलाई विस्तार गर्न चाहन्छन्। राष्ट्रपति द्रौपदी मुर्मुले आज जगदलपुरमा भव्य आदिवासी सांस्कृतिक महोत्सव बस्तर पण्डुम 2026 को उद्घाटन गर्नुहुनेछ। आदिवासी विरासतको सांस्कृतिक संगमको रूपमा प्रसिद्ध संभागीय स्तरको बस्तर पण्डुम 9 फरवरीसम्म चल्नेछ। हाम्रा संवाददाताको सुन्नुहोस् एक रिपोर्ट।
बस्तर पंडुम महोत्सव के तहत संभाग स्तरीय प्रतियोगिताओं का आयोजन आज 7 फरवरी से लेकर 9 फरवरी तक किया जाएगा। इस दौरान 84 दलों के 700 से अधिक कलाकार 12 सांस्कृतिक विधाओं में अपनी प्रस्तुतियां देंगे। इनमें जनजातीय नृत्य, हस्तशिल्प, पारंपरिक जनजातीय व्यंजन और वाद्य यंत्रों जैसी प्रस्तुतियां शामिल होंगी। बस्तर पंडुम जनजातीय परंपराओं, लोक कलाओं और आदिवासी जीवन शैली पर केंद्रित एक महोत्सव है। बस्तर पंडुम केवल एक सांस्कृतिक आयोजन नहीं, बल्कि बस्तर की आत्मा और उसकी जनजातीय पहचान का जीवंत प्रतीक है। आकाशवाणी समाचार के लिए रायपुर से मैं विकल्प शुक्ला।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो social media handle X @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ। गृह तथा सहकारिता मन्त्री अमित शाह आजदेखि 3 दिनको छत्तीसगढ़ भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमण अवधि श्री शाहले राज्यमा आन्तरिक सुरक्षा, वामपन्थी उग्रवादको समीक्षा, विकास संवाद अनि सांस्कृतिक कार्यक्रमहरूसहित सम्बन्धित कार्यक्रमहरूमा भाग लिनुहुनेछ। भ्रमणको पहिलो दिन श्री शाहले रायपुरमा वरिष्ठ अधिकारीहरूसित एक महत्वपूर्ण बैठक गर्नुहुनेछ, जसमा राज्यसित सम्बन्धित विभिन्न प्रशासनिक अनि सुरक्षा सम्बन्धित मुद्दाहरूमाथि चर्चा गरिनेछ। भोलि श्री शाहले रायपुरमा वामपन्थी उग्रवादी एक उच्च स्तरीय सुरक्षा समीक्षा बैठकको अध्यक्षता गर्नुहुनेछ। त्यसपछि गृहमन्त्रीले साप्ताहिक पत्रिका अर्गनाइजरका भारत प्रकाशनद्वारा आयोजित छत्तीसगढ़ at 25 shifting the lens नामक राष्ट्रिय सम्मेलनमा मुख्य अतिथिको रूपमा भाग लिनुहुनेछ। भ्रमणको अन्तिम दिन सोमबार श्री शाह जगदलपुर बस्तरमा बस्तर पण्डुम महोत्सव 2026 को समापन समारोहमा सामेल हुनुहुनेछ। उडिसाको चान्दीपुरमा रहेको एकीकृत परीक्षण केन्द्रबाट अग्नि 3 मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरिएको छ। यस परीक्षणले सबै सञ्चालन र प्राविधिक मानदण्डहरू पूरा गरेको रक्षा मन्त्रालयले बताएको छ। मन्त्रालयले भनेको छ, परीक्षण रणनीतिक बल कमाण्डको पर्यवेक्षणमा गरिएको थियो। भामरागढ़ महकुमामा छत्तीसगढ़ महाराष्ट्र सीमा नजिकै फोदेवाड़ा गाउँमा सुरक्षा बलहरूसँग भिडन्तमा वरिष्ठ कमाण्डर प्रभाकर सहित 7 माओवादीहरू मारिएका छन्। गत 3 फरवरीदेखि सुरक्षा बलहरूले यो अभियान चलाइराखेका थिए। अमेरिका अनि इरानका वरिष्ठ अधिकारीहरूले हिजो ओमानमा अप्रत्यक्ष बातचीत गरेका छन्। यो पछिल्लो वर्ष अमेरिकाको सैन्य आक्रमणमा इरानको परमाणु स्थलहरूलाई निशाना बनाइएपछि दुई देश बीचको पहिलो औपचारिक वार्ता थियो। ओमानका विदेश मन्त्री बद्र अल्बुसैदीले बैठकमा मध्यस्थता गर्नुभयो। इरानका विदेश मन्त्री अब्बास अराघचीले भन्नुभयो, बातचीतको शुरूआत सकारात्मक रह्यो। ओमानका विदेश मन्त्रालयले भनेको छ, दुई पक्षबीच गम्भीरतापूर्वक चर्चा भएको छ। वार्तामा इरानका विदेश मन्त्री अब्बास अराघची अनि अमेरिकाको विदेश दूत स्टीव विटकफ अनि राष्ट्रपति डोनाल्ड ट्रम्पका पश्चिम एसिया दूत जेरेड कुशनर सामेल थिए। अमेरिका र रूस बीचको रणनीतिक हतियार न्यूनीकरण सन्धि नयाँ स्टार्टको लागि समय सीमा हिजो समाप्त भएपछि अमेरिकाले नयाँ हतियार नियन्त्रण सम्झौताका लागि आह्वान गरेको छ। रूसले यस अधिकारी सन्धिमाथि बाका लागि समय दिन दुवै पक्षले स्वेच्छाले सम्झौताको अवधि एक वर्ष बढ़ाउन भनी प्रस्ताव गरेको थियो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल पोस्टमा नयाँ सन्धि सम्पन्न गर्नुपर्ने कुरा बताउनु भएको थियो। 2010मा हस्तान्तरण गरिएको र 2026 सम्म विस्तार गरिएको नयाँ स्टार्टअप सन्धिले तैनात आणविक हतियार र रणनीतिक वितरण प्रणालीलाई सीमित गर्दछ। यो सन्धि 5 फरवरी 2011मा लागू भएको थियो, जसको मूल वैधता अवधि 10 वर्षको थियो र पछि 5 फरवरी 2026 सम्म यसको विस्तार गरिएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो नयाँ दिल्लीमा ग्रीसका राष्ट्रिय रक्षा मन्त्री निकोलस डेन्डियाससँग विभिन्न रणनीतिक र सुरक्षा मुद्दाहरूमा व्यापक छलफल गर्नुभयो। समाचार हाम्रो युट्युब च्यानल @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। भारतले अन्डर 19 विश्वकप क्रिकेटमा इंग्ल्याण्डलाई 100 रनले पराजित गरी आफ्नो नाम गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि 2 दिने मलेसियाको भ्रमणमा जाँदै हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज जगदलपुरमा आदिवासी संस्कृति महोत्सव बस्तर पण्डुम 2026 को उद्घाटन गर्नुहुनेछ र केन्द्रीय गृहमन्त्री अमित शाह आजदेखि 3 दिने छत्तीसगढ़को भ्रमणमा जाँदै हुनुहुन्छ।
अघिल्लो समाचार लिएर हामी पुनः 10 बजी उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।